अलिकति यहाँ चाहिँ धेरै नै हिलो रहेछ, अलिकति धेरै खुट्टा चाहिँ माथि। लौ खत्तमै, फेरि के भएको होला फेरि यो बिचमा आएर। पानी खान मन त, सेट my God, के गरेको? मेटा बजार है, तपाईँ हेर्न सक्नुहुन्छ मेटा बजार चाहिँ यस्तो छ, यहाँ ब्यानर लेखेको छ मेटा बजार। के भएको यार, मलाई त नेपाल लाइन लाज लाग्छ। चाहिँ अब एकदम धेरै अफ रोड, 5 मिनट 5 मिनट 5 किलोमिटर त कस्तो अफ रोड छ क्या। अब यहाँ पहिला त अस्तितिर यस्तो अफ रोड थियो, अहिले चाहिँ अब के ग्राभेल गरेको रहेछ। ए हे, अहिले त राम्रो बनाइसकेछ जस्तो छ बाटो पनि। यहाँनिर त यस्तो धेरै धुलो थियो गाइज होइन, अहिले यो पानीले त यस्तो धेरै बनाएको छ हिलो। आमामामा, यो पानीमा कस्तो हुन्छ होला। ओहो, यहाँ चाहिँ अब पिच हुन हुन रेडी रेडी नै छ। धेरै तलसम्म पनि बनाइसकेको छ। यतिको बाटो भयो भने पनि ठिकै हुन्छ क्या, त्यो तल एकदम धेरै अफ हुनुभन्दा त यो बाटो पनि बनायो भने यो बाटोमा यति छिटो पुगिनेवाला छ। मान्छेहरू सबै यही बाटो हिँड्छ क्या, कति धेरै गराइसकेछ अहिले चाहिँ, यति धेरै। ल बाटो त क्लियर छ है गाइज, बाटो त मजाको क्लियर छ। अब यता अगाडि त कस्तो छ I don't know. यहाँ पनि बाटो बन्दै रहेछ, यहाँनिर चाहिँ अलि अप्ठ्यारो छ जस्तो लाग्यो, हिलो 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 छ जस्तो लाग्यो मलाई। फेरि माटो बाटो हेर न, बाटो फेरि माटोको बाटो, तर त्यस्तो धेरै त छैन, अलिक साह्रो खालको हिलो हुँदो रहेछ क्या यहाँ। चौरदारीको जस्तो त्यस्तो बाटो भइदिएको भए त यहाँ गाह्रै पर्थ्यो होला, यो यस्तो हिलो भइदिएको भए। ठिकै ठिकै होला जस्तो लागेर आएको हो यो बाटोमा, तर ठिकै जस्तो छ। अब यो यस्तो यस्तो बिग बिग बाटोहरूमा त यो बाटो बन्दै गर्दा त यो त नर्मल कुरा हो, यो सानोतिनो यो हिलो भन्ने कुरा त नर्मल कुरा हो, त्यो ठुलो बिग डिलै होइन। किनभने यहाँसम्म मेरो यति धेरै खुट्टा डुबिरहेको थियो क्या अस्तितिर, अहिले त क्लियर छ त। ल 5 किलोमिटर अफ थियो होइन, अहिले त समथिङ धेरै नै बाटो बनाइसकेछ त, भनेपछि त धेरै कम भइसकेछ। ल कङ्ग्रेचुलेसन, सीमा समाप्त, हजुरहरूको यात्रा शुभ रहोस्। कुमास गाउँपालिकाको के सीमा समाप्त भने के भनेको, बनघाट कुपिन्डे नगरपालिकामा आइयो है त। ल बाटो त कस्तो राम्रो बनाएको छ। यति भयो भइहाल्यो नि मान्छेलाई। अस्तितिर त ढुङ्गा डल्ली यस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ राम्रो छ है त। अहिले धेरै नै बाटो बनिसकेछ, अलिकति अब सानो सानो खोलाहरूमा यो त नर्मलै हो, यो त स्कुटर पनि मजाले लिन सकिन्छ यसमा त। अलिकति यहाँ चाहिँ धेरै नै हिलो रहेछ, अलिकति धेरै खुट्टा चाहिँ माथि। लौ खत्तमै, फेरि के भएको होला फेरि यो बिचमा आएर। पानी खान मन त, shit my god, shit bro, this is not good for me, this is not good for me. मेरो जुत्ता, नो नो my जुत्ता, ओ my God. अब आफ्नै ढङ्गले के गर्छ मङ्गलले, आफ्नै ढङ्गले के गर्ने है, खुट्टो नै ड्याङ्ग डुबेपछि के गर्ने। ल हेर्नुहोस् त गाई, त्यो खुट्टामा माटो। अब जुत्ता नै एक जोर हालेर ल्याएको थिएँ, के गर्नु, यति राम्रो बाटो पाउँदा पनि जाबो जस्तो बाटोमा मेरो खुट्टा डुब्यो। अनि यहाँदेखि चाहिँ अलि नराम्रो, नराम्रो पनि के भन्नु, यतिको बाटोलाई त नराम्रो, यति धेरै बाटो त बनाइसकेको छु माथि, यतिलाई चाहिँ के नराम्रो बाटो भन्नु र। अस्ति अस्तिको सिचुएसन हेरेर त्यो त धेरै राम्रो बाटो।
कति धेरै बाटो बनिसकेछ, I'm so happy त्यो देखेर क्या। अब यहाँनिर तल खोला छ, अब मलाई पानी खान मन लागेर चाहिँ के गर्नु, खोला भएर के गर्नु, खोली तिमी खोली भएर काम भएन। अह म त गर्दै गुर्दै मैले त बाइक चलाउनु पनि बिर्सेँ कि क्या, फुल स्पिड धेरै स्पिड गइरहेको छ त यस्तो बाटोमा यस्तो धेरै जानु भनेको राम्रो कुरा चाहिँ होइन। गियर डाउन पऱ्यो है। यहाँ चाहिँ साँघुरो बाटो छ क्या, कति ठुलो भिड छ, डरलाग्दो। आमामामा यो डरलाग्दो भिडले त मान्छेलाई डरै लगाउँछ हौ। ल अब सबभन्दा डर लाग्ने तलतिर ठुलो खोला अनि माथितिर ठुलो के आउने ठाउँ चाहिँ यहाँनिरै हो है। माथितिरबाट ढुङ्गा, तलतिर खस्यो भने खोला। अब सबैभन्दा डर लाग्ने बाटो भनेको यति नै हो। यहाँ चाहिँ गुफा रहेछ है गाइस, कहाँबाट कहाँ छिरेर कहाँ बस्ने गुफा हो, तर गुफा चाहिँ देखियो। यस्तो ल यो के हो, यसको मासु त मैले खाएको छु कि क्या हो यार, थाहा छ डोल्पा हुँदा हामीलाई यसैको मासु खाइदिएका हुन् के, यति ठुलो ठुलो बाँदर जस्तो हुने एउटा सेतो खालको के हो यो, वनको मासु भनेर भनिरहेको थियो होइन। अनि यसो वनको मासु भनेपछि त अब त्यो कस्तो खालको वनको मासु हो है, अब राम्रै खालको मासु होला भनेर खाइयो। वास्तवमा यसो पछितिर जङ्गलतिर हेरेको सबै यस्तै मात्र जनावर थिए। अनि मलाई लाग्यो कि ल 100% यिनीहरूले हामीलाई यसैको मासु खुवाए भन्ने लागेको थियो क्या म डोल्पा हुँदा। यस्तो यस्तो जनावर यहाँ पनि देखिँदो रहेछ। तर यो बाटो पनि सायदै अब दसैँ तिहारसम्म क्लियर हुन्छ जस्तो लागिसक्यो मलाई। कति अहिले त ल मान्नु 2 किलोमिटर मात्र चाहिँ नराम्रो बाटो, 3 किलोमिटर जति त बनाइसकेको छन् होइन, 2 किलोमिटर जति चाहिँ अफ रहेछ क्या। अब यहाँदेखि पारि त सबै राम्रै बाटो छ नि फेरि। अह मुसा मरेको रहेछ, मुसा त बिचमै पल्टिनु भएको छ। ल एउटा गाउँ आयो। अब यहाँनिर म मेरो खुट्टा पनि अलिकति कस्तो त्यो उ भएको छ कि गाइस होइन, खुट्टा चाहिँ हेर्नु न ठ्याक्कै यस्तो बाटोमा आएपछि त अनि अब के गर्नु, खुट्टा जुत्ता चाहिँ बिग्रेको छ, अलिअलि यसो पखाल्नु पऱ्यो क्या। खुट्टा पखालेपछि यसो सहज होला। खानेपानी त छैन क्या यहाँ, पिउने पानी त छैन होइन, तर पनि खुट्टा पखाल्न समेत पाइयो, यही नै ठुलो कुरा। फेरि हातमा फोहोर लगाइहालेको। मेरो बाइकलाई पनि अलिकति यसो पानीमा लिएर सफा गरिदिनु पऱ्यो ल। ठ्याक्कै यो बजारको नाम त मलाई थाहा भएन, सानोतिनो बजार छ है, चौतारीबाट यो बजार किन भन्छ हामीले बजार सानो बाटो रहेछ, सानो बजार। अब राम्रै रोड छ, अब त यस्तो राम्रो राम्रो रोड छ। अब म तपाईँलाई देखाउँछु मेन भ्यूहरू त आउने यतातिर पो। ल गाइस, फाइनली म सल्ली बजारनिर चाहिँ पुगिसकेँ। न सल्ली बजारको बाटो हो यो, करिब करिब 31 किलोमिटर प्लस 8-10 किलोमिटर समथिङमा 45 किलोमिटर जति हिँडिसक्यो। 45 किलोमिटर पश्चात चाहिँ सल्ली बजार आएको छ। सल्ली बजार यता यहाँनिर चाहिँ बाटो, यहाँ पनि बाटो बनाएको रहेनछ कि कस्तो खालको बाटो। अब तपाईँहरू जाजरकोटबाट आउने मान्छे यताबाट मिसिन सक्नुहुन्छ। यहाँ चाहिँ जाजरकोट जाने बाटो, यता चाहिँ जाजरकोट र रुकुमबाट आएको चाहिँ मिसिने बाटो चाहिँ यही साइड जानु। आज त सुनसान छ त बजार किन। अब चाहिँ म रफ्तारमा लागेँ है त। हेलमेटै के गरेको? के भन्छ हौ त्यो दाइले? बौला हो कि क्या? बाटोमा उभिरहेको थियो, यताबाट जा अरे। सुरु सुरु हिँडे भइहाल्थ्यो नि। कस्तो खालको मान्छेहरू